ठुल्ठुला अपराधीहरूलाई फाँसी दिने बेलामा सोधिने खालका शब्दहरू हुन् यिनीहरू।
ठुल्ठुला अपराधीलाई मात्रै होइन, जहाँ फाँसीको सजाय कानुन त स्थापित छ, नेपालमा त फाँसीको सजाय स्थापित छैन नि कानुनमा, बुझ्नु भएन? मैले भन्न खोजेको आशय यो हो, नेपालको संविधान र कानुन, सुन्नुहोस् है सर, सुन्नु है, तपाईँ नै जोगिनु भएन भने त्यसपछि व्यवस्था कसरी जोगाउन सक्नुहुन्छ?
अनि यसले चाहिँ के सङ्केत गर्छ भन्नु त? उहाँको अन्तिम इच्छा, रवि लामिछानेको अन्तिम इच्छा नै सोधिसकेपछि
पहिला तपाईँ जोगिने सम्भावनै देखिँदैन कोही कतैबाट देखिन्छ, तपाईँ देखिन्छ त, तपाईँ आफै विश्लेषण गर्नुहोस् न, एउटा प्रहरी अधिकारीले बोलेको शब्दलाई विश्लेषण गर्नुहोस् त, त्यो के का लागि प्रयोग हुन्छ, किन प्रयोग हुन्छ, कसरी बोलिराखेको छ, होइन, कहाँबाट चाहिँ नि प्रेरित भएर बोलिराखेको छ, यो यसलाई प्रेरणा दिनेहरू को को हुन्?
रवि लामिछाने नै जोगिने सम्भावना देख्नु हुँदैन, देखिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुखदेखि लिएर रवि लामिछाने ज्यूलाई पनि म स्वयंलाई के भन्न चाहन्छु भने, तपाईँले जे धृष्टता राखेर यो व्यवस्थाभित्र अवस्था परिवर्तन गर्छु भनेर लाग्नु भएको छ नि, तपाईँले तपाईँको सुन्नु न, तपाईँले तपाईँको अवस्थासहित परिवर्तन गर्न सक्नुहुन्न, तपाईँको अवस्था स्थिर राख्न सक्नुहुन्न, तपाईँमाथि नै यस्ता शब्दहरू प्रयोग हुन्छ र तपाईँमाथि नै राज्य सत्ता यसरी लागेको छ भने तपाईँले जनताको ग्यारेन्टी कसरी लिन सक्नुहुन्छ?
अनि व्यवस्था जोगाउनका लागि गोली खान्छु भन्नुहुन्छ उहाँ, गोली थाप्न तयार छु।
तपाईँ के का आधारमा बोलिरहनु भएको छ र किन बोलिरहनु भएको छ यस्ता कुराहरू? रासोपा भनेको रवि लामिछाने र रवि लामिछाने भनेको रासोपा हो। यदि रासोपामा रवि लामिछाने रहेनन् भने रासोपा रहँदैन, यो कुरा पक्का हो। कसरी बोल्थ्यो होला?
जस्तो नि उहाँ त प्रहरीले
त्यो कानुनको भाइलेन्स गर्ने, कानुनको उल्लङ्घन गर्ने अधिकार नेपाल प्रहरीलाई छ, नेपाल प्रहरीको अधिकृतलाई छ, नेपाल प्रहरीको उच्च लेभलको अधिकृतलाई छ। रवि लामिछाने त तपाईँ हामी जस्तो सर्वसाधारण नागरिक होइन नि, पूर्व गृहमन्त्री पनि हो, पूर्व उपप्रधानमन्त्री पनि हो।
उपप्रधान तथा ग्रिक
पूर्व गृहमन्त्री र पूर्व उपप्रधानमन्त्री जस्तो मर्यादित ओहदामा बसेर बाहिरिएको मान्छेलाई त त्यस्तो शब्द प्रहरीले प्रयोग गर्छ भने अरू तपाईँ हामी जस्तो सर्वसाधारणलाई के शब्द प्रयोग गर्छ प्रहरीले?
चौथो ठुलो दलको सभापति पनि हो उहाँ।
अनि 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 प्रहरीलाई मर्यादा गर्नुपर्ने आधारहरू के के? राति प्रहरीले पक्राउ गर्ने गर्दै जाँदाखेरिमा भोलिपल्ट उज्यालो भएपछि पक्रिनु पनि सक्थ्यो, कहीँ जाने मान्छे पनि होइनन्, होइन, चार चारवटा न्यायालयबाट धरोटीमा छुटेका मान्छे हुन्, ठिकै छ। उच्च न्यायालयले अब दाङ तुलसीपुरको बुटोल बेन्चले त्यो निर्णय गर्नु स्वाभाविक होला, न्यायालयले गरेको निर्णयको विषयमा विरुद्धमा हामी बोल्न चाहँदैनौँ। तर जुन प्रहरी पक्रिन गएको थियो त्यो प्रहरीले प्रयोग गरेको भाषा, त्यो प्रहरीको जाने समय चाहिँ त्यो त्यति उपयुक्त हो जस्तो लाग्यो।
अन्तिम इच्छा के छ समेत भनेर एकजना प्रहरी अधिकारीले भन्नुभयो,
यस, मैले यही विषयमा अब्जेक्सन गर्न खोजेको हो। जस्तो कानुन त मृत्युदण्डको सजाय तय भएको देशमा कुख्यात अपराधीहरूलाई मृत्युदण्ड दिनुभन्दा अगाडि त्यो सोधिने शब्द हो, त्यो शब्द त्यसै गरी जथाभावी प्रयोग गर्न पाइँदैन।
अन्तिम इच्छा भनेर।
त्यो पनि एउटा सानातिना तल्लो लेभलको कानुनलाई त्यति धेरै जानकारी नराख्ने र निर्देशनमा मात्रै चल्ने एउटा सिपाही लेभलको मान्छेले सोधिएको प्रश्न होइन त्यो। त्यो उच्च ओहदाको हाकिमले सोधेको प्रश्न हो, डिएसपीले सोधेको प्रश्न छ त्यो। भनेपछि त्यस्तो प्रश्न सोध्ने डिएसपी, त्यो प्रश्न सोध्नको लागि प्रशिक्षण प्राप्त संस्था कुन संस्था हो त्यो? त्यो कुन संस्थाबाट प्रशिक्षण पाएको मान्छे हो त्यो? त्यो त्यस्तो शब्द सोध्नु हुन्थ्यो कि हुँदैन थियो? त्यो सोधे बापत उसलाई के खालको सजाय हुन्छ? र सिङ्गो प्रहरी सङ्गठनलाई नै समाप्त बनाउने र प्रहरी सङ्गठनको मर्यादा समाप्त बनाउने किसिमको शब्द प्रयोग भएको छ। मानवाधिकारको हनन त त्यसै नै भएकै छ, किन भन्दा नेपालको प्रहरीले कहिले मानवाधिकारलाई संरक्षण गरेको छ र कहिले पनि गरेको छैन। भाइलेन्स बाहेक नेपालको प्रहरीले केही पनि गर्दैन।
जस्तै रवि लामिछानेलाई जस्तो एकजना प्रहरी अधिकारी डिएसपीले उहाँको अन्तिम इच्छा सोध्नुभयो, यो चाहिँ जस्तो केबाट प्रशिक्षित भनेर यहाँले भन्नुभयो नि, यो जस्तो ठुल्ठुला अपराधीहरूलाई फाँसी दिने बेलामा सोधिने खालका शब्दहरू हुन् यिनीहरू।
त्यही भएर जनताहरू जहिले ठुल्ठुला अपराधीलाई मात्रै होइन, जहाँ फाँसीको सजाय कानुन त स्थापित छ, नेपालमा त फाँसीको सजाय स्थापित छैन नि कानुनमा, बुझ्नु भएन? मैले भन्न खोजेको आशय यो हो, नेपालको संविधान र कानुन, सुन्नुहोस् है सर, सुन्नु है, नेपालको संविधान र कानुनले मृत्युदण्डको सजायलाई स्थापित गरेको छैन।
अनि यसले चाहिँ के सङ्केत गर्छ भन्नु त? उहाँको अन्तिम इच्छा, रवि लामिछानेको अन्तिम इच्छा नै सोधिसकेपछि
त्यस्तो देशमा, त्यस्तो देशको प्रहरीको उच्च ओहदामा बस्ने एउटा अधिकारीले एउटा कुनै प्रहरी सङ्गठनले पक्राउ गर्नुपर्ने पक्राउ पुर्जी लिएर गएको प्रहरी सङ्गठनले, त्यो सङ्गठनको उच्च ओहदाको कर्मचारीले कानुनमै नभएको, संविधानमै नभएको र प्रयोगै गर्न नहुने शब्द किन प्रयोग गर्यो? के का लागि प्रयोग गर्यो?
र के उद्देश्यले प्रयोग गर्यो? त्यो प्रहरीलाई प्रशिक्षण त त्यो प्रहरी सङ्गठनले दिएको थियो होला, त्यो त अफिसर त त्यसै बनेको त पक्कै होइन होला, त्यो त कमसेकम इन्सपेक्टर लेभलबाट लडेको प्रहरी होला नि त, त्यो त अफिसर लेभलबाट। भनेपछि अफिसर लेभललाई त सारा कुरो कानुनदेखि लिएर सबै कुरो ऐन नीति नियम सबै कुरो जानकार हुन्छ, प्रहरी तालिम हुन्छ, सारा कुरो हुन्छ, अनुशासन हुन्छ। यी सबै कुरा हुँदा हुँदै पनि प्रहरी सङ्गठनलाई बदनामी गर्ने र सिङ्गो देशको कानुनकै खिलाफमा बोल्ने शब्द किन प्रयोग गर्यो त्यो प्रहरीले? हेर्नुहोस्, रवि लामिछाने त तपाईँ हामी जस्तो सर्वसाधारण नागरिक होइन नि, पूर्व गृहमन्त्री पनि हो, पूर्व उपप्रधानमन्त्री पनि हो।
उपप्रधान तथा गृह
पूर्व गृहमन्त्री र पूर्व उपप्रधानमन्त्री जस्तो मर्यादित ओहदामा बसेर बाहिरिएको मान्छेलाई त त्यस्तो शब्द प्रहरीले प्रयोग गर्छ भने अरू तपाईँ हामी जस्तो सर्वसाधारणलाई के शब्द प्रयोग गर्छ प्रहरीले?
चौथो ठुलो दलको सभापति पनि हो उहाँ।
अनि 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 प्रहरीलाई मर्यादा गर्नुपर्ने आधारहरू के के बाँकी रह्यो? प्रहरी जहिले पनि भाइलेन्समा उत्रिएको छ नेपालको प्रहरी।
उहाँ फेरि गृहमन्त्री हो, गृहमन्त्री अन्तर्गत नै नेपालको प्रहरी रहन्छ।
त्यही त मैले भन्दैछु, हिजो आफ्नै हाकिम, आफ्नै मातहतको मन्त्री होइन, मन्त्रीको मातहतको कर्मचारी आफू भनेपछि त त्यस्तो मन्त्रीलाई त त्यस्तो सोध्छ भने तपाईँ हामी जस्तो सर्वसाधारणलाई के सोध्ला?
अन्तिम इच्छै सोध्न आयो प्रहरी।
साधारण जनतालाई के सोध्ला? साधारण जनतालाई जनताको साथी बन्न सक्छ प्रहरी? नेपालमा हेर्नुहोस्, जनताको साथी रे प्रहरी, स्लोगान त हेर्नुहोस् न, नारा कस्तो छ। नेपालको प्रहरीलाई जनताले ललकार्नुको पछाडिको कारण त्यही हो, सर्वसाधारणले ललकार्नुको पछाडिको कारण त्यही हो, नेपालको प्रहरीलाई जनताले नमान्नु पछाडिको कारण त्यही हो, अपमान गर्नुको पछाडिको कारण त्यही हो। हेर्नुहोस् है, जनता प्रहरीको साथी बन्न नसक्नुको कारण पनि त्यही हो। हेर्नुहोस् है, भनेपछि सर्वसाधारण जनतालाई भए के भन्थ्यो होला? के शब्द प्रयोग गर्थ्यो होला? कसरी बोल्थ्यो होला?
जस्तो नि उहाँ त प्रहरीले
त्यो कानुनको भाइलेन्स गर्ने, कानुनको उल्लङ्घन गर्ने अधिकार नेपाल प्रहरीलाई छ, नेपाल प्रहरीको अधिकृतलाई छ, नेपाल प्रहरीको उच्च लेभलको अधिकृतलाई छ, एउटा सामान्य क्याडरलाई पनि छैन। सम्मान गर्नु पर्दैन?
त्यो भाषा त मृत्युदण्डै दिन लागे जस्तो खालको प्रयोग गरियो के।
अनि त्यस्तो भाषा प्रयोग गर्ने हो? यस्तो हेर्नुहोस् है, अब नेपाल बस्न लायक भूमि छैन भन्ने कुरो यस्ता यस्ता कुराहरूले प्रमाणित गर्दैछ। एक त राजनीति गर्ने उच्च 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 ओहदामा बस्नेहरूको चरित्र त्यस्तो छ, व्यवहार त्यस्तो छ, होइन, रवैया त्यस्तो छ। अर्को कुरो कानुन इम्प्लिमेन्ट गर्ने निकायको रूपमा चाहिँ नेपाल प्रहरी छ, अब चाहिँ त्यसलाई चाहिँ देशको सुरक्षाको निकायको रूपमा मानिन्छ, नागरिकको सुरक्षा निकायको रूपमा मानिन्छ। तिनको व्यवहार त्यस्तो छ, तिनको सोच त्यस्तो छ, तिनको चरित्र त्यस्तो छ। हेर्नुहोस् है, उता बिजनेस व्यापार गर्नेहरू सर्वसाधारण जनतालाई कसरी बढीभन्दा बढी ठग्न पाइन्छ भनेर सोच्दैछन्, होइन? भनेपछि राजनीतिक दलका दलीय मुखियाहरू कसरी पैसा कमाउन सकिन्छ र कसरी आफू पदमा स्थापित हुन सकिन्छ भनेर सोच्दैछन्। अनि यो व्यवस्था जतिसुकै राम्रो र उन्नत भए पनि अनि यो व्यवस्थाले दिने परिणाम के? यो व्यवस्थाले जनताको अवस्था परिवर्तन गर्न सक्छ? जनताको अवस्था यो व्यवस्थाले परिवर्तन गर्न सक्दैन। त्यही भएर म यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुखदेखि लिएर रवि लामिछाने ज्यूलाई पनि म स्वयंलाई के भन्न चाहन्छु भने, तपाईँले जे धृष्टता राखेर यो व्यवस्थाभित्र अवस्था परिवर्तन गर्छु भनेर लाग्नु भएको छ नि, तपाईँले तपाईँको सुन्नु न सुन्नु, तपाईँले तपाईँको अवस्थासहित परिवर्तन गर्न सक्नुहुन्न, तपाईँको अवस्था स्थिर राख्न सक्नुहुन्न, तपाईँमाथि नै यस्ता शब्दहरू प्रयोग हुन्छ र तपाईँमाथि नै राज्य सत्ता यसरी लागेको छ भने तपाईँले जनताको ग्यारेन्टी कसरी लिन सक्नुहुन्छ?
अनि व्यवस्था जोगाउनका लागि गोली खान्छु भन्नुहुन्छ उहाँ, गोली थाप्न तयार छु,
तपाईँ के आधारमा बोलिरहनु भएको छ र किन बोलिरहनु भएको छ यस्ता कुराहरू? बरु समय छँदै निर्णयमा जानुहोस्। यो व्यवस्थामा अवस्था परिवर्तन हुन सक्दैन। यो व्यवस्थाभित्रका चाहिने संयन्त्रले जनताको अवस्था परिवर्तन गर्न दिँदैन। स्वयं यो व्यवस्था सञ्चालक नै यो व्यवस्थाको अन्त्य गर्न लागिराखेको छ। तपाईँ यो व्यवस्थालाई काँधमा हालेर हिँडिराख्नु भएको छ। मरेको सतीदेवीलाई महादेवले काँधमा हालेर हिँडे जस्तै कुरा हो यो, बुझ्नुभयो?
यसको प्राण बजले फिर्ता गर्न सकिँदैन, बिउजिँदैन यसको प्राण
फिर्ता गर्न सक्नुहुन्न। त्यस कारणले समयमै सद्गति गरिदिनुहोस्, सद्गति गर्नुहोस् र यो व्यवस्थाभित्र अवस्था परिवर्तन गर्न सकिँदैन, जनता पनि सुध्रिँदैन, देश पनि सुध्रिँदैन, राष्ट्रियता पनि रहँदैन।
भनेको रवि लामिछानेले राज संस्थाको मुद्दा बोक्नु पर्छ अब भन्न खोज्नु भयो यहाँले।
हो, राज संस्थाको मात्रै होइन, मैले राज संस्थाको मुद्दा मात्रै होइन, राज संस्था त एउटा सानो कम्पोनेन्ट हो, त्यो भित्रको एउटा लोकतन्त्र प्रजातन्त्रभित्रको एउटा कम्पोनेन्ट मात्रै हो र त्यो हुनसक्छ मेजर कम्पोनेन्ट पनि होला अथवा माइनर कम्पोनेन्ट होला, तर व्यवस्थै परिवर्तन गर्नको लागि तपाईँहरू लाग्नुपर्छ।
भनेको यो व्यवस्था परिवर्तन गर्नकै लागि
व्यवस्था परिवर्तन नगरिकन न तपाईँहरूको अवस्था परिवर्तन हुन्छ, न देशको अवस्था परिवर्तन, न जनताको अवस्था परिवर्तन हुन्छ, न देशको संस्कार संस्कृति बच्छ, न राष्ट्रियता बच्छ, न सार्वभौम सत्ता बच्छ, न यो देश नै बच्छ। त्यसकारणले
होइन, रवि लामिछानेको दल त फेरि प्योर गणतन्त्रवादी, हामी गणतन्त्रवादी हौँ भनेर भन्छन्। यो व्यवस्था ल्याउनलाई हाम्रो भूमिका खेल्न सकेनौँ, तर यो व्यवस्था जोगाउनका लागि पहिलो गोली मबाट हानियोस् भनेर रवि लामिछाने भाषण गर्दै हिँड्नुहुन्थ्यो क्या।
जोगाउनुहोस् न त, कति दिन जोगाउनुहुन्छ? तपाईँ नै जोगिनु भएन भने त्यसपछि व्यवस्था कसरी जोगाउन सक्नुहुन्छ? पहिला तपाईँ जोगिने सम्भावनै देखिँदैन, कहीँ कतैबाट देखिन्छ?
रवि लामिछाने नै जोगिने सम्भावना देख्नु हुँदैन, देखिँदैन
तपाईँ देखिन्छ त, तपाईँ आफै विश्लेषण गर्नुहोस् न। एउटा प्रहरी अधिकारीले बोलेको शब्दलाई विश्लेषण गर्नुहोस् त, त्यो के का लागि प्रयोग हुन्छ, किन प्रयोग हुन्छ, कसरी बोलिराखेको छ, होइन, कहाँबाट चाहिँ नि प्रेरित भएर बोलिराखेको छ, यो यसलाई प्रेरणा दिनेहरू को को हुन्, होइन, यसको पछाडि कुन शक्ति लागेको छ, आफै विचार गर्नुहोस् त। हिजो देख्नु भएन तपाईँ चाहिँ नि तिनकुनेबाट चाहिँ नि अब चाहिँ नि तिनकुनेको चाहिँ नि आन्दोलनको कमान्डर कसरी भाग्नुभयो, भाग्न पर्यो, त्यसै भागेको त होइन होला नि। एउटा कमान्डर जस्तो मान्छे त्यसै भाग्न त बाध्य भएको होइन होला, त्यसै त भागेको होइन होला, डराएर पनि भागेको होइन होला, होइन, त्यो भिड देखेर पनि भागेको होइन होला, प्रहरीको अनुहार देखेर पनि भागेको होइन होला। हेर्नुहोस्, पटक पटक यस्ता आन्दोलन प्रशस्तै गरिसकेको कमान्डर हुन् तिनी पनि। तर के थियो भनेदेखि सबभन्दा पहिलो ज्यान जोगाउनु उपयुक्त छ र भाग्नुपर्छ। यो अवस्थामा ज्यान जोगाउन सकिएन भने अवस्था परिवर्तन गर्न पनि सकिँदैन, व्यवस्था परिवर्तन गर्न पनि सकिँदैन। त्यस कारण अहिलेको तत्काल आवश्यकता भनेको ज्यान जोगाउनु हो भन्ने हिसाब किताबले उनी भागेका छन्। बुझ्नु भएन? हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु भनेर भन्दैन नेपाली उखानमा।
भनेको दुर्गा प्रसाई ज्यान जोगाउनका लागि भाग्यो भन्न खोज्नु हो।
अब हेर्नुहोस् न, तपाईँ सबै परिणामहरूलाई विश्लेषण गर्दै जानुहोस् त, के देखिन्छ, त्यसले के भनिराखेको छ, के ओकलिराखेको छ, के निर्देश गरिराखेको छ, कुन सन्देश दिइराखेको छ, आफै विचार गर्नुहोस् त। हेर्नुहोस् त परिस्थिति कस्तो छ। अब सर्वसाधारण जनताले बस्न सक्ने लायक देश बन्यो यो, लायक भूमि बन्यो यो, आफै विचार गर्नुहोस् त। रक्षक नै भक्षक छ यो देशमा, रक्षक स्वयं भक्षक छ यो देशमा, नेतृत्व पङ्क्ति आफै भक्षक छ यो देशमा, आफै लुटेरा छ, आफै बेइमान छ, आफै अपराधी छ। आफ्नो अपराधलाई छेक्नको लागि उसले जुनसुकै क्रियाकलाप गर्न सक्छ, जुनसुकै हत्कण्डा मचाउन सक्छ, जुनसुकै हत्कण्डा अपनाउन सक्छ। त्यस कारणले यस्तो अवस्थामा मुलुकमा शान्ति अमन चयन कायम होला? अनि त्यो शान्ति अमन चयन नभएको मुलुकको व्यवस्थाले अवस्था परिवर्तन गर्न सक्ला? यो व्यवस्थाभित्र अवस्था परिवर्तन गर्न सक्छ भनेर लाग्नु भनेको रविजी, तपाईँले दुस्वप्न देख्दै हुनुहुन्छ। त्यो सपना देख्न छोडिदिनुहोस् र आफू पनि बच्नुहोस्, मुलुकलाई पनि बचाउने योजनामा लाग्नुहोस्। त्यस कारणले यो व्यवस्थाभित्र अवस्था परिवर्तन हुन असम्भव छ।
अब जस्तो नि रवि लामिछानेलाई जसरी न्यायालयले जुन खालको आदेश दियो त्यो दिइसके पछाडि रासोपाका पूर्व महामन्त्री, संस्थापक महामन्त्री स्ट्याटस लेख्नुभयो। अब रवि लामिछानेलाई रासोपाबाट हटाउँ अनि रासोपा निर्माण गर्न लागौँ भनेर उहाँले स्ट्याटस लेख्नुभयो। लगायत बजारमा के पनि चर्चा छ भने अब रवि लामिछानेले रासोपाले चाहिँ रवि लामिछानेले बचाउन लाग्यो भने रासोपै सकिन्छ, बरु रविलाई छाडिदिएर अब रासोपा मात्रै जोगाउन लाग्नुपर्छ भनेर कतिले भनिरहेका छन् नि, के भन्न चाहनुहुन्छ भन्नु त?
तपाईँ यो कुरामा सहमति नराख्नुहोस् भनेर म भन्न चाहन्छु। म किन भनेको हो भने रासोपा भनेको रवि लामिछाने र रवि लामिछाने भनेको रासोपा हो। यदि रासोपामा रवि लामिछाने रहेनन् भने रासोपा रहँदैन, यो कुरा पक्का हो। होला कतै जीवित भएर कतै कुनामा एउटा चाहिँ नि कुनै भ्यालु मूल्य नभएर रासोपा पनि छ, पार्टी दर्ता भएको छ, दर्ता छ, दर्ता कायम छ भन्ने कुरा त आफ्नो ठाउँमा रहला, तर पार्टीको मुभमेन्ट चाहिँ रवि लामिछाने बिना हुन सक्दैन, असम्भव छ मेरो देखाइमा चाहिँ। त्यस कारणले म यो अर्को पनि कुरा जोड्न चाहन्छु, रवि लामिछाने मात्रै होइन, वैकल्पिक दलको रूपमा वैकल्पिक रूपमा उदाएका नेताहरू कोही सुरक्षित छैनन्। इभन बालेन पनि सुरक्षित छैनन्। देख्नु भएन बालेनमाथि त्यस्तो आक्रमण भएको देख्नु भएन? त्यही प्रश्नै छ नि। एउटा
प्रशासकीय अधिकृतको विषयमा त्यत्रो लफडा।
प्रशासकीय अधिकृत जसमाथि चाहिँ नि यतिका धेरै मुद्दा छ होइन, त्यो मुद्दाको फर्स्यौट भएको छैन, त्यो खालको प्रशासकीय अधिकृतलाई महानगरपालिकाले हामी यो प्रशासकीय अधिकृत मान्न चाहँदैनौँ भनेर, मान्दैनौँ भनेर महानगरपालिकाले तिरस्कृत गरेको प्रशासकीय अधिकृतलाई फेरि पनि त्यो सत्ताले के गरेको छ, काँध हालेर जसरी पनि हामी स्थापित गर्छौँ र तिमीले गरेको सम्पूर्ण क्रियाकलापहरू राज्यको लागि मान्य छ, राज्यको कानुनको लागि मान्य छ भनेर राज्यले काँध हालिराखेको छ। भनेपछि त्यस्तो किसिमको मुद्दा लागेको, त्यस्तो किसिमको अभियोग लागेको चाहिँ नि कर्मचारीलाई राज्यले ब्याकबोनको रूपमा पछाडिबाट ढाडस दिन्छ र काँधमा बोकेर हिँड्छ भने त्यो राज्यको रूप कस्तो होला? त्यो राज्य सत्ताको रूप कस्तो होला? त्यो देशको प्रधानमन्त्रीको रूप, गृहमन्त्रीको रूप, त्यो देशको मन्त्री, सिङ्गो मन्त्रीमण्डलको रूप कस्तो होला र के गर्न चाहेको छ होला त्यो देशको चाहिँ नि राज्य सत्ताले? आफै विचार गर्नुहोस्।
त्यसकारणले उहाँहरू सबैलाई नै जसले विकल्पको रूपमा हामी जनता र देशको अवस्था परिवर्तन गर्छौँ भनेर आउनुभएको छ, ती सबैलाई म आह्वान गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु, तपाईँहरूको जस्तोसुकै विश्लेषण भए पनि अझै गहन विश्लेषण गर्नुहोस्। यो व्यवस्थाभित्र कसैको पनि अवस्था परिवर्तन हुनेवाला छैन। 3 करोड जनताको अवस्था पनि परिवर्तन हुँदैन, सिङ्गो राज्यको अवस्था पनि परिवर्तन हुँदैन, बरु राज्य नै विलिन भएर जान सक्ने सम्भावना प्रबल देखिन्छ।
अब जस्तो अब तपाईँ अबको राजनीति कसरी अगाडि बढ्ने देख्नुहुन्छ भने त राष्ट्र संस्था पक्षधरहरू पनि दिनानुदिन आन्दोलन गरिरहेछन्। 15 गते त्यसरी आन्दोलन गर्ने राष्ट्र संस्था पक्षधरहरूले कि त्यहाँ त्यो आन्दोलनमा पऱ्यो ज्यानै जानुपर्ने स्थिति आयो।
हेर्नुहोस्, राज संस्था
अबको राजनीति अब कसरी अगाडि बढ्छ भन्नु त ठ्याक्कै
अब राज संस्था पक्षधर र गणतन्त्र पक्षधरको लडाइँ होइन यो। यो लडाइँ राष्ट्रवादीहरू र राष्ट्रवाद विपरीत लाग्नेहरू बिचको लडाइँ हो। यो राष्ट्रवाद नचाहनेहरूको विरुद्धको लडाइँ हो यो। त्यस कारणले राष्ट्रवादीहरू जहिले पनि विजयी हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यस भएर 3 करोड जनता आफै स्वस्फूर्त उठेको यो एक किसिमको चाहिने आन्दोलन हो यो। किन भन्दा राष्ट्र जोगाउनुपर्छ, राष्ट्रियता जोगाउनुपर्छ, संस्कार जोगाउनुपर्छ, संस्कृति जोगाउनुपर्छ, धर्म परम्परा जोगाउनुपर्छ, अपनत्व जोगाउनुपर्छ र नेपाली हुनुको पछाडि नेपाल नरहे नेपाली हुन सकिँदैन भन्ने सोच राखेर आफै स्वस्फूर्त उठेको यो आन्दोलन हो। त्यसकारणले यो आन्दोलनको विजय हुन्छ, त्यसकारणले सिङ्गो राष्ट्रवादीहरू विजयी हुन्छन् भन्ने मेरो विश्वास छ।
हुन्छ। आज कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।